राजा ठ्याक्कै किन चाहियो जस्तो लाग्छ देशमा?
होइन, यो राजा देशमा चाहिँ किन चाहिन्छ जस्तो लाग्छ भने नि, हामीले राजनीतिक दल यो राष्ट्रपति हेऱ्यौँ होइन, यो राष्ट्रपति आइसकेपछि न त यो राष्ट्रपतिले जनतामा एउटा साम्प्रदायिक सद्भावमा कायम गर्न सक्दो रहेछ है, जनतामा देशमा शान्ति अमन चयन पनि गर्न नसक्ने रहेछ र राजनीतिक दलको मात्रै हुने रहेछ राष्ट्रपति। र 5-5 वर्ष फेरि नै राष्ट्रपति। अब अस्ति हामीले हेऱ्यौँ तमासा, एमालेबाट दुई पटक राष्ट्रपति भएको विद्या भण्डारीले उहाँ चाहिँ म एमालेको कार्यकर्ता हुँ, मलाई एमाले हुनु पर्यो भने उहाँको रुवाबासी हेर्दाखेरि उहाँ चाहिँ फेरि फेरि राजनीतिमा होइन, राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदमा उच्च पदमा पुगेको मान्छे राष्ट्रपति भने त सारा सबै दलको सबै नागरिकको चाहिँ साझा हुनुपर्छ क्या, तर त्यो चाहिँ नहुने रहेछ।
हजुर हजुर हजुर।
तर राज संस्था चाहिँ किन आवश्यक छ भने देशको अखण्डताको कायम गर्नलाई, साम्प्रदायिक दङ्गा भड्कियो भने त्यसलाई चाहिँ साम्प्रदायिक सद्भाव कायम गर्नको लागि होइन, विदेशी हस्तक्षेपलाई रोक्नलाई, र यो यति मात्र होइन कि तपाईँको देशको सार्वभौम सत्ता, अखण्डता, जातीय सद्भाव र नेपालीको सर्वोत्तम हकहितको लागि, नेपाली र नेपालको सुरक्षाको लागि चाहिँ नेपालमा राजै चाहिने हो कि भन्ने मेरो चाहिँ अहिले धारणा त्यो आयो।
धारणा अभियान फलो गर्नुभएको छ कि तपाईँले?
होइन, यहाँ कुरो के भने विशेष एजेन्डा भन्दा मलाई के भन्न मन लाग्यो भने नि, धेरै राजनीतिक परिवर्तन भयो, शहीदको धेरै रगत खेरो गयो, धेरै बग्यो। राणाकाल 96 सालदेखि लिएर अहिलेसम्म धेरै मान्छेले ज्यान गुमाए, तर उपलब्धि केही पनि भएन। त्यो भएको हुनाले अब यहाँ विभिन्न खाले माग राखेर बस्छन् है, यत्रो युवाहरूको नवयुवकहरू जेनजीको नाममा त्यत्रो ज्यानको जीवधनको क्षति भयो होइन, राज्यको सारा राज्यको निकायको भए,
अहिले पनि रगत आलै छ बिचरा बालाखाहरू कहाँ, लास कसैको उठाएको छैन, त्यही नै पार्टीहरू सलबलाउन थालिसके।
रगत पनि आलै छ, सलबलाउन थालिसक्यो। अब यो वास्तवमा चाहिँ राणाकालदेखिको परिवर्तनको जुन माग थियो प्रजातन्त्रको, प्रजातन्त्र चाहिँ देशमा छैन के। प्रजातन्त्र हो भने वाक स्वतन्त्रतामाथि यस्तो किसिमको बन्देज हुने होइन, माग राख्दाखेरि लगेर थुनिदिने होइन,
राजाको पालामा यस्तो थियो कि थियो?
कसको पालामा
राजा पालामा तपाईँले त राजतन्त्र पनि देख्नुभयो होला, राजा पालामा यसरी बोल्ला नि यस्तै गरेर थुनिन्थ्यो भन्थे, कतिको सत्य हो यो?
देखेँ नै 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 राजाको पालामा चाहिँ राजाको परिवार राजाको विषयमा चाहिँ बोलिदिँदाखेरि पञ्चायत पालामा है, पञ्चायत पालामा राजाको विरुद्धमा राजाको पाला केही नराम्रो कुरा गर्यो भने चाहिँ कारबाही हुन्थ्यो, कानुनै त्यस्तो थियो त्यो बेला, संविधानै त्यस्तो थियो होइन।
हजुर।
अब अहिले
तर संविधान त्यस्तो भयो भने राजाहरूले केही विकास त गरे नि। राजा महेन्द्रले हेर्नुहोस्, वीरेन्द्रले हेर्नुहोस्।
होइन विकास त गरेको हो, विकास चाहिँ गरेको हो, नेपाललाई चाहिँ स्वाभिमानी अर्थव्यवस्थामा लान खोजेको हो है। मात्र कुरा के थियो भने एउटा यो सङ्घ संस्थाको स्वतन्त्रता थिएन, भने मतलब राजनीतिक दलहरू खोल्ने स्वतन्त्रता थिएन त्यतिखेर
अहिलेको तत्कालीन प्रधानमन्त्री सुशीला कार्की हजुरले देख्नुभयो सुन्नुभयो होला, केही देशमा केही परिवर्तन ल्याउँछिन् त उनले?
होइन। यही संविधानमा जोसुकै आए पनि संविधान त उही हो होइन, के परिवर्तन होला र खै? संविधान यत्रो न्यायपालिका, कार्यपालिका अनि त्यो व्यवस्थापिका संसद होइन, सारा चाहिँ तोडफोड आगजनी भएर ध्वस्त हुँदाखेरि पनि कुनै राजनीतिक परिवर्तन त आएन नि, व्यवस्थाको कुनै परिवर्तन आएन, संविधान उही नै हो।
हजुर। एउटा प्रधानमन्त्री फेरियो, मन्त्रीहरू फेरिए।
अब यो संविधानमा मन्त्री प्रधानमन्त्री न्यायालय राखेको पनि यो पनि एक त असंवैधानिक ढङ्गबाट आएको हो कि भनेदेखि यो परिवर्तनसँगै संविधान पनि परिवर्तन हुनुपर्ने थियो होइन।
हजुर।
अब यो संविधान पुरानै हो, तर पात्र नयाँ ल्याएको केही होला जस्तो त मलाई लागेन है। फेरि चुनाव गराउने, चुनाव गराएपछि फेरि उही मिलिजुली लुटे खाउँ भन्ने किसिमको।
तर अहिले भन्छन् नि त सुशीला कार्कीलाई जेन्जीहरूलाई चाहिँ समाउने, हत्यारा भ्रष्टाचारहरूलाई चाहिँ किन समाउन नसकेको डराएको हो कि भन्छन् क्या। जेन्जीहरूसँग वार्तामै आउँदिनँ, मलाई चुनाव गराउनु पठाएको, म त्यही काम गर्छु भनेर भनिसक्नु भयो नि त।
अहिलेको सरकारलाई यो कुरा थाहा छ कि यो चुनावबाट उही पुरानै राजनीतिक दलका पात्र, पुरानै पात्र आउँछ भन्ने थाहा छ। केही कारवाही, केही हस्तक्षेप गर्यो भने भोलि आफू पनि परिन्छ, उल्टो कारवाहीमा परिन्छ, जीवधनको जोखिममा परिन्छ भन्ने थाहा पाएर नै केही नगरेको हो क्या,
भनेपछि सुशीला सरकार डराएकै हो।
डराएकै हो। किनभने अब चुनाव गराउने भनेको छ, अब यो संविधान अनुसार चुनाव गराएपछि त उही राजनीतिक दलहरू पुरानै मिलिजुली आउँछन्, आइसकेपछि त उनले के कारवाही गर्यो भने त भोलि उनलाई त खतम हुन्छ नि, खतम पार्छ नि, होइन? अनि त्यो भएको हुनाले त्यो कुरो बुझेर नै केही गर्न सक्दैन कि अहिले सरकार।
तर सुशीला कार्कीले लेखा संविधान भन्छन्, उनी त पूर्व न्यायाधीश, हजुरलाई थाहा नै होला।
हजुर होइन,
यही सांसद टेक्नु भने त उहाँ प्रधानमन्त्री नै बन्न पाउनुहुन्न, यही सांसद मान्ने हो भने त उहाँ प्रधानमन्त्री नै हुन पाउनुहुन्न, होइन र?
हजुर यो संविधान अनुसार उहाँ प्रधानमन्त्री हुने नै होइन। यो सरकारै असंवैधानिक ढङ्गबाट बनेको हो। जेनजी आन्दोलनको नाममा यदि संविधानै परिवर्तन भइदिएको भए होइन, उहाँ आउने यो नयाँ सरकार बनाउने संविधानमा बाटो भइदिए भए त हुन्थ्यो है। तर त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो 73 जनाको हत्या भयो, मृत्यु भयो, हजारौँ मान्छे घाइते भयो। आखिरमा के भयो त भन्दाखेरि असंवैधानिक तरिकाबाट एउटा सरकार बन्यो, त्यति त हो नि, होइन? अब योभन्दा अगाडिको माओवादी द्वन्द्वकालको मागहरू जिउको पिउनै छ है। त्यतिखेरका संवैधानिक आयोगहरूले कुनै माग सम्बोधनै गर्न सकेन, होइन? द्वन्द्व पीडितहरूको त्यतिखेरदेखि द्वन्द्व पीडित छ नि, होइन?
हजुर।
सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने छ, त्यसले चाहिँ राज्य पक्ष र विद्रोही पक्षको बिचको चाहिँ सम्बोधन गर्ने, उनीहरूको हत्या, उनीहरूको जे जे भयो नि त्यो बखतमा जुन किसिमले हत्या अपहरण भयो, लुटपाट भयो, धन जीवधनको क्षति भयो, त्यसलाई सम्बोधन गर्ने भने कति वर्षसम्म त्यसले के काम गर्नै सकेन के। अब अहिले त ती आयोगहरू छैन, होइन? अब एकपछि अर्को परिवर्तन, एकपछि अर्को परिवर्तन, तर उपलब्धि शून्य नै हो क्या।
यो अब परिवर्तन परिवर्तन भन्छन्, अब राजाको कुरो पनि धेरै उठ्छ, हजुर के भन्नुहुन्छ यो सब?
म त के भन्छु भने नि, अब देशमा एउटा यस्तो क्रान्ति आवश्यक छ, त्यो एक सूत्रीय नारा देशमा राम राज्यको स्थापना हुनु पर्यो।
भनेपछि राजालाई राजगद्दीमा राख्नु पर्यो भन्नु खोज्नु।
मैले भन्नु खोजेँ राम राज्य भनेको के भने त्यहाँ राजा पनि रामको चरित्रको भनौँ न, राजा पनि देशको निम्ति जनताको लागि कल्याण गर्ने खालको हुनु पर्यो।
अब देशै नरहेला जस्तो भइसक्यो।
त्यो त भयो
अनि राजाले अब बोल्नु पर्दैन, उनको राज्य होइन र यो देश त उहाँको हो नि, माया लाग्नु पर्ने हो। देश सकिन लागिसक्यो, उहाँ घाम तापेर बस्दिनु भएको।
होइन? सुन्नु न, नै यस्तो छ क्या। अहिले के भयो भने जुन दरबार हत्याकाण्डपछि, जुन 58को दरबार हत्याकाण्डपछि अप्रत्याशित ढङ्गबाट राजा ज्ञानेन्द्रको गद्दी आरोहण भयो, नसोचेको अकल्पनीय घटनाबाट है।
हजुर। हजुर।
उहाँ त्यतिखेर एउटा स्वतन्त्र, एउटा आफ्नो व्यवसाय, आफ्नै जीवनमा आनन्दसँग हिँडिराखेको। त्यतिखेरको राजनीतिक दलहरूले, त्यतिखेरको सरकार पक्ष, सत्ता पक्ष, विपक्ष भनौँ न, नेपाली काङ्ग्रेस एमाले सबै मिलेर चाहिँ राजालाई चाहिँ, राजा ज्ञानेन्द्रलाई चाहिँ गद्दी आरोहण गराए है।
हजुर। राजगद्दीमा। हजुर।
अब त्यसपछिबाट चाहिँ के भयो भनेदेखि जुन माओवादीको आन्दोलन हुँदै गएर पछि त्यो राजाले प्रत्यक्ष शासन गर्दाखेरि जुन भारतमा यिनीहरूले 12 बुँदे सम्झौता गरेर राजाको प्रत्यक्ष शासनको विरुद्धमा परिवर्तन गर्ने भनेर संयुक्त आन्दोलन भयो।
हजुर। हजुर।
माओवादी र सात दलको संयुक्त मिलेर संयुक्त आन्दोलन भयो।
मिलेर।
त्यो आन्दोलनले यस्तो आँधीबेरी यस्तो रूप लियो कि त्यतिखेर चाहिँ अनि तत्काल चाहिँ राजाले सम्बोधन गरेर संसद पनि पुनर्स्थापना भयो र 47को संविधान अनुसारै शपथ ग्रहण गरेको जुन पुनर्स्थापित संसदको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यो संविधानको संरक्षण गर्ने त्यही संविधान बमोजिम भएको थियो।
हजुर। हजुर।
तर के भयो भने पछि गएर चाहिँ त्यो संविधानै फ्याँकिदियो क्या। त्यो संविधानको विपरीत गरेर संविधानै फ्याँकेर अन्तरिम संविधान बनाएर होइन हतियारधारी माओवादीलाई एमालेको भन्दा पनि एक सिट बढी सिटमा टिके सांसद बनाएर संविधान सभाको गठन भएको हो कि
तपाईँलाई राजा ठ्याक्कै किन चाहियो जस्तो लाग्छ देशमा?
होइन। यो राजा देशमा चाहिँ किन चाहिन्छ जस्तो लाग्छ भने नि हामीले राजनीतिक दल यो राष्ट्रपति हेऱ्यौँ होइन, यो राष्ट्रपति आइसकेपछि न त यो राष्ट्रपतिले जनतामा एउटा साम्प्रदायिक सद्भावमा कायम गर्न सक्दो रहेछ है, जनतामा देशमा शान्ति अमन चयन पनि गर्न नसक्ने रहेछ र राजनीतिक दलको मात्रै हुने रहेछ राष्ट्रपति। र 5-5 वर्ष फेरि नै राष्ट्रपति। अब अस्ति हामीले हेऱ्यौँ तमासा, एमालेबाट दुई पटक राष्ट्रपति भएको विद्या भण्डारीले उहाँ चाहिँ म एमालेको कार्यकर्ता हुँ, मलाई एमाले हुनु पर्यो भने उहाँको रुवाबासी हेर्दाखेरि उहाँ चाहिँ फेरि फेरि राजनीतिमा होइन राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदमा उच्च पदमा पुगेको मान्छे राष्ट्रपति भने त सारा सबै दलको सबै नागरिकको चाहिँ साझा हुनुपर्छ क्या, तर त्यो चाहिँ नहुने रहेछ।
हजुर हजुर हजुर।
तर राज संस्था चाहिँ किन आवश्यक छ भने देशको अखण्डताको कायम गर्नलाई, साम्प्रदायिक दङ्गा भड्क्यो भने त्यसलाई चाहिँ साम्प्रदायिक सद्भाव कायम गर्नको लागि होइन, विदेशी हस्तक्षेपलाई रोक्नलाई र यो यति मात्र होइन कि तपाईँको देशको सार्वभौम सत्ता, अखण्डता, जातीय सद्भाव र नेपालीको सर्वोत्तम हकहितको लागि, नेपाली र नेपालको सुरक्षाको लागि चाहिँ नेपालमा राजै चाहिने हो कि भन्ने मेरो चाहिँ अहिले धारणा त्यो आयो।
धारणा। हस् बा,